हेर न यस्तो छ काठमाडौँ त कहाँ छुट्यो छुट्यो यार। My God, पानी पऱ्यो नि रमाइलो त छ नि।
जङ्गल आएको गएको ठाउँमा चाहिँ आकाश गएको ठाउँमा नि त्यही पानी परेको थियो कि
हैट, यस्तो छिमछिमे पानीमा चट्ट घुमघाम,
पानी चाहिँ यहाँबाट होला फेरि। यहाँ
दामी दामी जङ्गल पुरै। ल काठमाडौँ त कहाँ छुट्यो छुटेको उता। हामी आएको लगभग 3 घन्टा भयो होइन, 5 घन्टा भयो। बिहान 8 बजे आएको, अहिले 1 बज्यो। आज चाहिँ हामी ओख्रेनी भन्ने ठाउँ जाँदैछौँ। कस्तो छ हेरौँ, गाउँ एकदमै बवाल छ। पानी पऱ्यो, भिजायो, के गर्नु त होइन। रेनकोट किनिसकेपछि फेरि पानी बन्द भयो, पहिला भिज्यो मजाले। ओख्रेनी भन्ने ठाउँ कस्तो छ हेरौँ। झर्ना छ रे भन्ने सुने हो, कतिको रमाइलो छ। यसो अरू गाइजहरू पछाडि, अरू चाहिँ झन् पछाडि। तर यहाँको गाउँमा एकदमै गाँजा खेती चाहिँ यतापट्टि
Too much good यार।
यो हो नि त।
यहाँनिर गाइस जाडो हुन्छ।
जाडो हुन्छ अहिले चाहिँ रेनकोट म खोल्दिनँ। यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज है पछाडिपट्टि। एकदमै घना जङ्गल छ, यस्तो घना जङ्गल छ कि यहाँबाट हेर्दै त त्यस्तो छ, भित्रबाट झन् माथिबाट पानी नै छिर्दैन होला कि मुनितिर। त्यही अमेजनकै जस्तो झल्को दिने टाइपको जङ्गल रहेछ। हाय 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 बादल छ। फाइनल्ली रेनकोट खोलियो, तर चिसो महसुस भइरहेछ। चिसोमा पनि आनन्द छ होइन। के गर्ने हो, मौसम क्या दामी दामी छ, एकदम कुल शीतल बवाल रमाइलो। गाउँको झल्को दिने होइन। काठमाडौँ त्यहाँ छ यस्तो छ। ओ my God, यस्तो हिलामे बाटोमा पनि कसरी गाडी जान्छ होला यार। अब हाम्रो ओख्रेनी झरना चाहिँ सायद उयो डाँडो, यो डाँडो र त्यो डाँडोको बिचमा हुनुपर्छ जस्तो लागिरहेछ। ओ अरू त कहाँ छुट्टै छुट्टै पछाडि। जङ्गल चाहिँ डरलाग्दो छ क्या त्यहाँको। यहाँबाट हेर्दै यति डरलाग्दो छ, त्यहाँ पुग्यो भने त कति डरलाग्दो होला। हैट, यस्तो जङ्गलमा आइपुग्यो होला। तल माथि पुरै जङ्गलै जङ्गल छ,
ला कसरी आउनु?
पुरै जङ्गल के एकदम। माथिबाट पानी आयो भने पनि पानी हाम्रो टाउकोसम्म पुग्दैन होला सायद यो जङ्गलमा। एकदमै मसिनो बाटो, अनकन्टार जङ्गल, चराचुरुङ्गीको छुट्टै आवाज छ होइन, यस्तो छ। ल कस्तो मिठो मिठो चराहरू। ओ कति अँध्यारो हो, मलाई त डर लाग्यो यार। यस्तो अँध्यारो जङ्गलमा डर लाग्दैन तिमीलाई? तिमीलाई डर लाग्दैन?
तिमी छ त यार साथमा। तिमी साथमा हुँदा थोरै न म डराउँछु।
हो, डराउनु पनि हुन्न। यस्तो छ। कहाँ गए पछाडिका मान्छेहरू सब गायब के फेरि।
पछाडि नहेर म त
तिमी त छौ। फाइनल्ली ओख्रेनी झरनामा पुग्यो गाइज। ओ यस्तो छ। ओ my God, दामी दामी। अब यति झरना हेर्न चाहिँ हामी काठमाडौँबाट आएको है फेरि, जम्मा यही झरना हो होइन। यति टाढा हिँड्यो, यति टाढा हिँड्यो, तर रमाइलो झरना चाहिँ रमाइलो छ होइन। तर यति झरना मात्रै के, अरू केही छैन के, पुरै के केही छँदै छैन। अनि ल हेर्नु यस्तो छ क्या। ओ my God, यति झरना हेर्नलाई चाहिँ हामी काठमाडौँदेखि आएको 24 किलोमिटर हिँडेर 6-7 घन्टा हिँड्यो।
भयो पुग्यो।
झरना चाहिँ बवाल रहेछ, एकदम दामी छ जे होस् होइन। तर धेरै टाढा छ होइन। यत्तिको झरनाको लागि यति टाढा चाहिँ आउन यति जरुरी चाहिँ अब जस्तो यस्ता झरनाहरू उता पनि छन् त होइन। झोर झरना छ उता, के अरे अर्को के अरे सुन्दरी जल छ, त्यो ठाउँ हेरे पुग्छ कि यहाँ आउनै पर्दैन जस्तो लाग्यो। धेरै टाढा छ, दुःख छ, त्यस रमाइलो छ, शान्त छ होइन एकदमै। अब हाइकिङको लागि बवाल यस्तो छ। मलाई चाहिँ मन पर्यो होइन, मन चाहिँ पर्यो, तर फोटो र भिडियो खिच्न बाहेक केही छैन क्या। झरना बाहेक यहाँ छँदै छैन, केही छैन। अलि यताउति भ्यूहरू हेरौँ भने पनि पुरै जङ्गलको बिचमा छ होइन, जङ्गलै जङ्गलको बिचमा क्या एकदम। अब अरू भ्यू केही देखिँदैन, बरु बाटोमा अलिकति भ्यूहरू देखिन्छ, त्यो पनि यसरी बादल सादल लागेन भने चाहिँ, मौसम सफा छ भने चाहिँ। तर यसरी पानी पर्ने दिन छ भने चाहिँ नआउँदा हुन्छ म भन्छु। लास्टै दुःख पाइयो, अहिलेसम्म भिजेर जाडो गएको छैन।
अघि नै डर लागेको थियो है।
सेम टु सेम पाटनको जस्तो
त्यहाँ पाटनबाट आयो कि म गोठालो लागेर।
फिल भएन त अनि, यस्तो ढकमक्कै छ नि त नि, कहीँ देखिँदैन।
त्यही हो।
ल
जे होस् योचोटि पाटन नगए पनि पाटन गए जस्तो
सकिएन बाबा, सकिएन सकिएन।
आइसक्यो अलिकति।
उफ, खुट्टा डर लाग्यो।
रमाइलो है।
अघि अलिक खुल्ला थियो, अहिले चाहिँ पुरै ढकमक्कै भइसक्यो कुहिरो। झरना हेरेर आएको अङ्कल, बाख्रा चराउँदै हुनुहुन्छ?
कहाँनिर हुनु पर्यो नि भन्नु न।
हामी उतै कलङ्कीबाट।
कलङ्की। खै के काठमाडौँदेखि काठमाडौँ।
के अँध्यारो भइसक्यो। हामी अझै नागार्जुन राष्ट्रिय निकुञ्जभित्र छौँ कि, नागार्जुन के अरे यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र। यो एकदम बिच जङ्गलको बिचमा एउटा खोला छ, खोलाको बिचमा यो पुल छ। भर्खर यहाँ पुग्यौँ। अब यहाँबाट घर पुग्न लगभग लगभग 2-3 घन्टा जति चाहिँ लाग्छ होला, गाह्रो छ। ए अहिले त उज्यालो उज्यालो जस्तो आयो, के गर्नु त अब, यस्तो छ। जङ्गलभित्रै छौँ, डर लागेर आयो। ओ my God, अघि त थिएन त यो पहिरो त यार। ऊ त्यो यस्तै जङ्गलभित्र भएर हो कि त्यो अँध्यारो होइन, अलिअलि डर पनि लागिरहेछ। पुरै सुनसान छ। My God, के गर्ने गर्ने यार। हिँड्न प्रयास गरेको यो खुट्टा थाकेर भन्नुपर्ने हो भने चाहिँ बाध्यताले हिँड्या हो। यहाँ अलिकति बास बस्ने राम्रो ठाउँ थियो भने यहीँ बसिन्थ्यो होला आज। जस्तो ओख्रेनीको झरनाले डुबायो नि हामीलाई, रमाइलो थियो जे होस्, अब त्यति एक्सपेक्ट गरेको जति चाहिँ थिएन। जस्ट झरना छ कि एउटा झरना छ, त्यो बाहेक केही छैन भने ल।